जान दिने भनेर अहिले माइकिङ गरेर हिँडिरहेछ, अब अहिले यहीँ रोकिराखेको छ। अनि त्यो व्यवहारिक भयो त? यो होइन नि तरिका।
कति कति घन्टा भयो तपाईँहरू यसरी बसिरहेको?
हामी 9 बजीबाट बसेको, अहिलेसम्म त्यो पानीसम्म पनि खान पाएको छैन।
के के बोक्ने हो तपाईँहरू गाडीले खाद्यान्नहरू?
मेरो गाडी त दाल चामल बोक्ने गाडी हो। म दाल पुर्याएर आएको, भक्तपुर पुर्याएर आएको, भक्तपुरसम्म पुर्याएर आउँदाखेरि चेकिङ सयौँ ठाउँमा छ, तर कहीँ पनि रोक्नुसम्म भएको छैन। बिल देखाएपछि छोडिदिनु भएको छ उहाँहरूले। तर यहाँ त बिल देखाउँदा पनि भएन, अब यहाँ त खुट्टै ढोग्दा पनि भएन। बिलको त के कुरा, न उहाँहरूलाई सिस्टम थाहा नभयो, न सिस्टम हामीलाई थाहा नभयो। होइन, दुईमा केही एक त हुन्छ नि, केही त केही हुन्छ नि। अत्यावश्यक चिज भनेको के हो भन्ने कुरा कि उहाँहरूलाई थाहा छैन कि हामीलाई थाहा छैन। हामी दाल चामल बोक्छौँ, दाल चामल आवश्यकता भित्र पर्छ या पर्दैन
खाद्यान्न ढुवानी त उयो भनिरहेछ नि सरकारले,
भनेछ त, त्यही त भनेछ त, कुरा आयो त नि, चल्यो त नि। सरकारले चल्नै पाउँछ भनेर हामी चला हो, हामी त्यतिको चला त होइन, डरले चला होइन नि। हामीलाई पनि कोरोना लाग्छ, हामीलाई पनि डर छ।
ट्राफिकलाई गएर एकचोटि सोध्नु न, लिनु न, किन रोक्नु भयो भनेर हामीलाई उहाँलाई सोध्नु न एकचोटि।
अघि अर्को प्रेसको अर्को सर आउनु भयो भने हामी बोल्न मिल्दैन, यस्तो उत्तर दिन्छ।
खाद्यान्न ढुवानी चल्न त पाउने,
चल्न चाहिँ पाउने
गाडी खाली खाली बिल देखाएको छ, बिल नदेखायो भने बिल चाहिँ देखाइदियो अरे।
सोधेको अर्को पत्रकारले सोधेको हामी बोल्न मिल्दैन भनेर।
बिल देखाएको त्यो पनि मान्दैन।
तपाईँको यत्रो यत्रो गाडी सबै यत्रो गाडी जति पनि चलेको छ, सबै अत्यावश्यक चिजहरूको सबै रासन ढुवानीको गाडी छ। होइन, बकाइदा बिलै छ त। अब बिल